नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरी हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
नम्रता, ए मैले केरा ल्याएँ ल।
हजुर। ए केरा पो लिएर आउनु भएको? पैसा भएको बेलामा त स्याउ अनार लिएर आएको भए पनि हुन्थ्यो नि।
हेर नम्रता, पैसा छ भन्दैमा कहिले मात्तिनु हुँदैन। अजयको अहिले उठीबास भएछ, गाउँ नै छोडेर जानुपर्ने अवस्था आएछ, बुझिस्?
हजुर पनि त अब त्यसको बिजोग भयो भन्दैमा हाम्रो पनि हुन्छ त। अनि सुन्नु न, मलाई एउटा हार बनाइदिनु है, भाइको बिहेमा जाँदा देखाउनु पर्छ के।
ए हो, त्यसो भए एउटा नक्कली किनेर ला नि त।
तपाईँ पनि कस्तो कुरा गर्नुभएको के, नक्कली पनि लाउँछन् त।
नक्कली पनि लाउँछ नि त, नक्कलीले नक्कली लाउँदा के फरक पर्छ? फेरि खानेकुरा पो नक्कली खानुहुन्न त। नक्कली लाएर के भयो त? आखिर देखाउने त हो। ल खुर्को केरा लगाएर हात छुट्टा।
हजुरलाई एउटा हार बनाइदिनु भनेको यत्रो रामायण सुनाइदिनु पर्छ है।
अब सिक्री हातमा बालाहरू भन्न, तेरो अवस्था हेर्दाखेरि त रामायण होइन हरिवंश पुराणै लाउनु पर्ला जस्तो छ।
ल हेर, अलिकति दुध राखेको थिएँ, त्यो पनि खाइदिनु भएन आमा। झन् आज बुढोको व्रत थियो, बुढोलाई दुध खुवाउला भनेको त।
ए कान्छाको व्रत हो आज? मलाई त थाहै भएन। अब खाइदिइहालेँ, कान्छाले फेरि किनेर ल्याउला नि त।
त्यही त, पैसा तपाईँले ल्याएर राख्नु दिनु भएको छ, किनेर ल्याइहाल्छन् नि। होइन, तपाईँलाई अलिकति पनि छोराको माया लाग्दैन?
आफ्नो सन्तानको माया आमालाई हुँदैन र? कुन चाहिँ आमालाई आफ्नो सन्तानको माया हुँदैन? मेरै दुध खुवाएर हुर्क्याएको छोराले अब उसले खान भनेर राखेको दुध मैले खाइदिँदा के रिसाउला त बुहारी? हेर, मान्छेले जीवनमा कहिल्यै पनि घमण्ड र रिस गर्नु हुँदैन बा। हाम्रै गाउँको अजयलाई हेर त, त्यस्तो धनीमनी मान्छे आज कुन अवस्थामा आयो।
तपाईँले भन्न खोजेको चाहिँ के हो? अब हामी पनि त्यही अवस्थामा पुग्नु पर्यो होइन? आफ्ना छोरा बुहारीलाई पनि सराप पो दिनु हुँदो रहेछ त होइन? मुखामा राम राम बगालीमा छुरा भनेको यही हो।
मान्छेले दुःख पर्दा भगवान्लाई सम्झिन्छ, सुख पर्दा भगवान्लाई बिर्सिन्छ भन्छन्। म जस्तो मान्छे त के नै हो र।
सासू पनि आमा नै हो भनेर सबैको दिमागमा घुसाइदेऊ न भगवान्।
ए तँ अलि हात, अलि हात,
ए मलाई किन कुटेको? मैले के बिगार्दैछु?
अर्काले यहाँ 100-100 रुपियाँ हालेर ल्याए चिनी मजाले पोखिस होइन। ल यो चिनीको पैसा तिर। ए चिनीको पैसा तिर,
हो त, कति हो पैसा?
200 रुपियाँ तिर, 200 रुपियाँ तिर।
अनि यो 100 रुपियाँको चिनीलाई 200 रुपियाँ चाहिँ किन तिर्ने मैले?
ए भगवान्, 100 रुपियाँको त चिनी नै भयो। अनि यत्रो भुँडी हल्लाएर फेरि चिनी किन्न जाँदाखेरि भाडा तिर्नु पर्दैन? 2 सिटको भाडा तिर्नुपर्छ मैले। 200 रुपियाँ निकाल। ए 200 रुपियाँ ले, 200 रुपियाँ ले भने।
दिँदैछु त। यो सब मलाई त्यही भूतले गर्दा हो।
भूत रे? ओइ के दिउँ सपन देख्ने कुरो गरे तैँले? कहाँदेखि तैँले भूत? कस्तो हुन्छ भूत?
ऊ त्यहाँ जङ्गलमा दाउरा काट्न गएको थिएँ, ती रुखको फेदमा छ भने।
ए मुला हुन त यो मरो सुँगुरेलाई के भयो र? झिँगादेखि तर्सिन्थ्यो मरो भुसिने। कहाँ हुन्छ भूत?
ओहो, तपाईँ चाहिँ कति नै बहादुर हुनुहुन्छ होइन ठेकदार साहब? ल हिँड्नु त, भूत हेर्न जाउँ।
यसलाई त भूत हेर्नलाई आइज, भूतदेखि डराउँछ। लाई आइज, डराउँछ। खै भूत?
त्यही त हो नि। जानु त, जानु त। अब
के भन्छ यो?
अघि त खुब दिनुभएको थियो त, को डराउँछ भनेर।
किन डराउनु त? होइन यो त अझै होइन भने।
हो जस्तो पो छ त ठेकदार साहब।
ए मान्छे सान्छे चिन्नु छैन त्यसै भूत भनेर। आइज अजय, तैँले यो के हालत बनाएको?
मान्छेले धनको घमण्ड गरेर जब आफ्नो औकात बिर्सिन्छ नि, यही अवस्थामा हुन्छ।
यो कस्तो परीक्षा हो दाइ? यसरी जङ्गलमा भोकभोकै बसेर त मृत्युको मुखमा पुगिन्छ।
हो लुरे, हाम्रा पुर्खाहरू त्यति बेला यसरी नै जङ्गलमा बाँचेका थिएनन् र? त्यति बेला उनीहरूलाई के कमी थियो र? जति सुख सुविधा बढ्यो मान्छेहरू त्यति नै मातिँदो रहेछ।
हेर अजय, हिजोको कुरा बिर्सेर अगाडि बढ्नुपर्छ। सम्पत्ति भने त आज छ भोलि छैन। यहाँ कति करोडपतिहरू रोडमा आएका पनि छन् र कति रोडपतिहरू करोडमा खेलिरहेका पनि छन्। तेरो त त्यही पनि सबै सम्पत्ति सिद्धिया पनि त होइन नि। यस्तो हालतमा नबस अजय।
आधुनिक सुख सुविधाले हाम्रो इतिहास बिर्सिसकेका छौँ। हाम्रो उत्पत्ति कहाँबाट भयो? यो जङ्गल,
हुन चाहिँ तेरो कुरा पनि एकदम ठिक हो, तर अजय अहिलेको समय त्यस्तो छैन। हेर, जङ्गलमा बसेर काठको बोक्रा, गिठा, भ्याकुर खाएर हामी बाँच्न सक्दैनौँ।
यो जङ्गल जसले हामीलाई गाँस दियो, बास दियो, आज हामीले यसैलाई बिर्सिरहेछौँ। तपाईँहरू जेसुकै भन्नुहोस्, मलाई मेरै हालतमा छोड्नुहोस्, म चाहिँ आफ्नो बाटो लागेँ।
अजय,
अजय दाइ,
अब ढुङ्गे युगबाट मान्छे मान्छे भइसक्यो। यो मोरो मान्छे थियो, ढुङ्गे युगतिरै छ अरे। जाउँ।
गौँथली के गर्न लागि?
अब तपाईँले जे देख्नुभयो त्यही गरिरहेको छु नि, होइन? आँखाले देखिदेखि पनि के सुन्नु पर्यो कुन्नी?
अनि एउटा कुरा थाहा छ तिमीलाई? त्यो अंशबन्डा गर्दाखेरि छ नि, हामीलाई भन्दा तिमीहरूलाई बढी परेछ नि।
होइन है दिदी, कुन बेलाको कुन कुरा गर्दै हुनुहुन्छ? अंश बढ्न भएको पनि यत्तिका वर्ष भइसक्यो, अहिले आएर यस्तो कुरा गर्न लाज लाग्दैन तपाईँलाई?
होइन, भएको कुरा पनि गर्न नपाउनु। अहिले भर्खरै लिएर जान लागेको त होइन नि। अहिले भन्यो भने सोच्दै गरौँला भनेर पो भनेको त। ल म गएँ।
के के न आउने बेलामा चाहिँ सोधेर आए जस्तो, जाने बेलामा चाहिँ म गएँ है अरे, ऊ बेलामा चाहिँ केही भन्नु छैन, यतिखेर आएर सम्पत्ति कम भयो अरे।
मकै छोडाउने काम पनि असाध्यै थोरै मान्छे। ल हेर, यसपालि मकै बिग्रियो। ल हेर त नम्रता, के हो आज तँलाई ठुस्स परेको छ त?
होइन, मान्छेलाई पनि भएको कुरा गर्नै नहुने। जो चोर उसकै ठुलो स्वर।
कसलाई के भन्न खोजेको तैँले?
कसको हुनु नि? त्यही गाउँथलीको नि। अंशबन्डामा हामीलाई भन्दा तिमीहरूलाई अलिकति धेरै मात्रै परेको के भनेको थिएँ? ओहो, नाना भाँती भनेर मलाई मात्रै हो र हजुरलाई पनि बाँकी छोडिन।
ए, मलाई समेत गाली गरे त्यसले? यो विषयमा बुहारीसँग होइन, म कान्छासँग कुरा गर्छु। अहिले जान्छु म। आफ्नो जेठाजुलाई जथाभावी भन्ने गइसकेका कुरालाई लिएर त्यो कान्छालाई यसरी झार्छु कि म। ल म गएँ।
पख्न तँलाई बल्ल खान्छेस् अब तै।
ओहो दाइ दर्शन,
ल भयो, धेरै कान्छा, मैले भनिदिएको छ, बुहारीलाई राम्रोसँग सम्झा, नत्र राम्रो हुँदैन।
किन दाइ, के गरेर गाउँथलीले?
तेरो भाउजूले तिमीहरूलाई अलिकति सम्पत्ति बढी भयो भनेर भन्छ, त्यति भन्दैमा मलाई त्यसले बेसरी पो गाली गरिछ बा। त्यसको गाली खाने मान्छे हुँ म, त्यसको जेठाजु हुँ म। त्यसलाई राम्रोसँग सम्झाइस् भने सम्झाइस्, होइन भने वारपार हुन बेर लाउँदैन है, मैले भनिदिएको छु।
हुन्छ दाइ, हजुर ढुक्क हुनुहोस्, म गाउँथलीलाई सम्झाउँछु दाइ।
ल सम्झा।
मान्छेले सम्पत्तिको लागि किन यति मरिहत्ते गरे होला? मरेर जाँदा के के लाइन्छ जस्तो दाइलाई के भन्नु।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
तिमीलाई? निराश देखिन्छौ त।
केही पनि भएको छैन। होइन, एउटा कुरो, मान्छेले यो धन र सम्पत्तिलाई मात्रै किन मरिहत्ते गर्दा हुन्? मरेर जाँदा तिनले के लान्छन् होला? बडा अचम्म लाग्छ।
ल होइन, तिमीलाई भयो चाहिँ के? एक्कासी साधु सन्तले जस्तो प्रवचन पो दिन थाल्यौ त।
यो प्रवचन होइन गौँथली, जीवनको वास्तविकता हो र जीवनको सत्य कुरा पनि। जन्मिँदा हामीले के लिएर आयौँ, हिजो हामीसँग के थियो र किन त्यस्तो कुराको लोभ गर्नु? मान्छेले मरेर जाँदा के लिएर जान्छ र गौँथली? हेर, मैले भनेको मान्छेस् भने त्यो दाईको र हाम्रो अंशबन्डा गर्दाखेरि हाम्रो भागमा अलिकति थोरै आछ भन्ने कुरा छ नि, त्यो चाहिँ दाईकै नाममा पास गरेर दिउँ है।
त्यही त होइन, के कुरा गरेको के तिमीले? के कुरा गरेको? यो सम्पत्ति त हाम्रो भइसक्यो, यो सम्पत्ति एक टुक्रा पनि दिँदिनँ, बुझ्यौ? कसको कुराको पछि लागेर हो? अहिले त धन सम्पत्ति पनि केही पनि होइन अरे, अब घर परिवार पनि केही पनि होइन भनेर जङ्गलतिर गएर बस न जाऊ।
तँलाई केही थाहा छैन गौँथली, सम्पत्तिले मान्छेलाई सुख देला तर खुसी दिँदैन।
हेर है बुढा, मैले तिमीलाई भनिदिएको छु नि, सम्पत्ति त म मेरो ज्यान गए पनि दिँदिनँ।
थुपारी राख नि त, ल राख भित्र। गर्नु अहिले दिन।
बुद्धि हेर न बुद्धि।
बुहारी के भयो? कान्छाले गाली गरे क्या हो?
मलाई के थाहा, अब सम्पत्ति त उनको लागि केही पनि होइन अरे, भएभरको सम्पत्ति तिनकै दाइलाई लगेर दिन्छन् रे। होइन, त्यस्तो मान्छेले किन बिहा गर्नु? मेरो परिवार छ भनेर किन भन्नु? बरु मन्दिरमा गएर घन्टा बजाएर बसे भइगयो नि।
सबै दिन्छु त भनेन होला नि बुहारी। अब त्यो अंश बन्ड लाउँदा कान्छालाई अलिकति बढी परेको थियो, त्यही भन्यो त होला नि।
बढी परेको थियो कसरी भन्न सके तपाईँले? तपाईँलाई हामीले पालेको छैनौँ?
छोराले आमा पालेको पनि हिसाब किताब राख्छौ है तिमी, अंश खोज्छौ, भाग खोज्छौ है तिमी। एउटी आमाले 9-9 महिना कोखमा राखेको भाडा आमाले मागे भने त्यो सन्तानले के दिन्छ बुहारी? त्यो धन सम्पत्तिले त्यो भाडा तिर्न सकिन्न। तिमी आमा पालेको त हिसाब खोज्छौ, के भन्नु?
हेर न हेर, जस्ती आमा त्यस्तै छोरो।
अजय दाइ, अजय दाइ, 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 अजय दाइ, हे भगवान, लौ न, त्यस्तो मान्छे यो गतिमा आउनुभएछ, कसैले मारेरै फालेको हुनुपर्छ। दाइ, भाइ, कान्छा
के भयो दिदी?
दाइ,
के भयो दिदी? तल फल के गर्यो?
मलाई केही भएको छैन। अजय, अजय
हेत्तेरी, अजय अजय के भयो अजयलाई त्यो चाहिँ भन्न।
भाइ, अजय त कसैले मारेर फ्याल जस्तो छ
कहाँ हो र?
तल झाडीमा।
हिँड।
छिटो हिँड।
ओहो, यसलाई मैले अहिले नै भने के यस्तै हुन्छ भनेर। अजय, ओ अजय,
भाइ, के भयो होला?
अजय
मैले पनि अघि यसरी बोलाएको त हो नि। भाइ, कसैले मार्यो।
ए दिदी, पानी लिएर आइज, पानी लिएर आइज, पानी लिएर आइज दिदी।
पानी?
अजय, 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 यो के हो? दिदी, वा दिदी, पानी लिएर।
भाइ, पानी।
अजय, अजय, टाउकोमा हाल्ने दिदी, टाउकोमा। अजय, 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 आँखा खोल अजय। ए दिदी, यता नै हालिदिए। अजय, आँखा खोल, आँखा खोल अजय। दिदी, अजयले आँखा खोल्यो।
म कहाँ छु?
त हामीसँगै छस् अजय। तैँले आफूले लिएको परीक्षामा पास भइस अजय। हेर, प्रायश्चित्त नै सबैभन्दा ठुलो कुरा हो। अब उठ अजय, अब घर जानुपर्छ। जे जस्तो सक्छस् सानोतिनो कर्म गर अजय, तर कर्म गर्दा कहिले फलको आश गर्नुहुन्न अजय।
कान्छी बहिनी, तिमीहरूको कारणले गर्दा आज मेरो ज्यान बच्यो। अब म यसको गुण कसरी तिरौँ?
तँ सध्य भइस्, यही ठुलो कुरा भयो नि, होइन र दिदी?
हो नि।
घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरे।